सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु 37 नम्बर समष्टि पयुङ ग्राम पञ्चायत अन्तर्गत पर्ने जनता प्राइमेरी स्कुलको अगाडिपट्टि आइरहेको छु। विशेष आज यहाँनिर कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनद्वारा यहाँनिर अपाङ्गहरूलाई विशेष यो जाडोमा लगाउने अनि जाडोमा ओढ्ने ब्ल्याङ्केट तथा विभिन्न लुगाफाटाहरू अनि रासिनहरू पनि यहाँले वितरण गरिरहेको छ। आज यहीँनिर गएर हामीहरू कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनका अध्यक्षसँग हामीहरू बात गर्नेछौँ र विशेष गरी हामीहरू यहाँनिरका दिव्याङ्गहरूसँग पनि हामीहरू बात गर्नेछौँ र स्थानीय सहयोगीहरूसँग बात गरेर राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली।
ए त्यो काठ
अहिले भन्नु भने
त्यसले गर्दाखेरि चाहिँ एकता चाहिँ भयङ्कर डर लाग्नु जरुरी छ।
हाम्रो तपाईँमा फेरि नि एकता भने कोही पनि हुँदैन, फोन गर्दा मर्दा उठाउँदैन। आज हेर त शान्ति। अस्ति मैले जो भने जे पनि यस्तो काठ बनिन्छ है।
आज हामी यस जनता प्राइमेरी स्कुलमा चाहिँ दिव्याङ्गहरूको यो पयुङ एरियाको दिव्याङ्गहरूलाई लिएर चाहिँ एउटा हामीले हाम्रो दिव्याङ्गको जनचेतना कार्यक्रम राखेको थियौँ। साथै हामीले केही रिलिफ पनि वितरण गर्ने प्लान गरेको थियौँ। अनि हाम्रो समस्या, हाम्रो जति पनि अब दिव्याङ्गहरूको समस्या छ, यो समस्या विषयमा चाहिँ चर्चा परिचर्चा गर्नको लागि चाहिँ आज हामी यहाँ भेला भएको। विशेष गरी हाम्रो कालिम्पोङ विधायक महोदय श्रीमान रुदेन सादा लेप्चाज्यूले चाहिँ हामीलाई वर्षेनी केही न केही दिइबस्नुहुन्छ र त्यसमध्ये उहाँकोबाट भए हामीले अलिकति लुगाफाटा पाएको थियौँ र त्यो लुगाफाटा चाहिँ आज हाम्रो यहाँ पयुङका दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ वितरण गर्न आएको छौँ र वितरण गऱ्यौँ। अब हाम्रो भन्नुपर्ने भाइ आजको एउटा यो तपाईँहरूको च्यानल मार्फत है, हामी यो सङ्गठनले चाहिँ पुरै कालिम्पोङभरिमै जिल्लाभरिमै अब समस्यामाथि समस्या छ भाइ। समस्या यस्तो छ, जटिलभन्दा जटिल छ। सरकारको सहुलियत फ्यातुलो भए तापनि हाम्रो जति पनि पहाडवासी दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरू छ, उहाँ समस्यासँग जुझ्दै भए पनि भिख मागेर चाहिँ खाँदैन, उहाँहरू खटेरै खाएको छ। तपाईँहरूले बजारमा हेर्नुहोस्, दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरू कत्रो अब भिख मागिरहेछ, तर त्यो जति पनि माग्ने छ त्यो प्लेन साइडबाट आएकोहरू हो। हाम्रो पहाडवासी, हाम्रो पहाडको दिव्याङ्ग दाजुभाइ दिदीबहिनी चाहिँ माग्दैन। किन माग्दैन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ आफ्नो स्वाभिमान चाहिँ, आफ्नो उहाँहरूले इज्जत, आफ्नो एउटा पुर्खाको जुन चाहिँ इज्जत छ त्यो सम्हालेर उहाँहरूले कायम राख्नु भएको छ। किन भन्दाखेरि चाहिँ हाम्रो विश्वास छ खटेर खानु मागेर होइन, हामी दिव्याङ्ग हौँ तर भिखारी होइनौँ भन्ने चाहिँ उहाँहरूले परिचय दिनुहुन्छ। र सरकारको सहुलियत भाइ कस्तो छ भने चाहिँ सुन्नुहोस् है, अब हाम्रो सरकारले 1000 पेन्सन दिन्छ एक महिनामा, हामीलाई भन्नु हो भने भिखारी भन्दा पनि तल्लो दर्जामा लिएको छ है। किनभने भिखारीले दिनमा 1000 कमाउँछ र हाम्रो दिव्याङ्ग चाहिँ जो शरीरले कमजोर छ त्यसलाई चाहिँ महिनामा 1000। यो तपाईँको सोच्नुहोस् के न्यायसङ्गत हो? र सरकारको यो जुन चाहिँ केन्द्र सरकार राज्य सरकारको सहुलियत बहुत छ, तर आज हाम्रो पहाडवासीले पाएको छैनौँ, यति बिघ्न छ। अब तपाईँको हेर्नुहोस्, 2016 विधायक जुन चाहिँ दिल्ली सांसदमा पास गरेको अहिलेसम्म हामीले पाएको छैनौँ। 2016 को विधायक है त्यो पाएको छैन, हाम्रो पहाडमा लागू नै भएको छैन। यो किन हो? यो चाहिँ काहीँ न काहीँ हाम्रो केन्द्र सरकार राज्य सरकारको अब उहाँहरूको साडेको जुझै बाछाको मिचाइ त होला नि, अब उनीहरू जुझ्दै, तर हामी आफ्नो अधिकारसँग चाहिँ वञ्चित हुँदैछौँ। र यो चाहिँ कतिवटा समस्या छ हाम्रो पहाडमा। र यसले गर्दाखेरि चाहिँ अब हामीले पनि भविष्यमा चाहिँ एउटा तोकेको छौँ, हामी डरलाग्दो एउटा आन्दोलन चाहिँ गर्ने प्लानमा छौँ।
यो पयुङ क्षेत्रलाई लिएर तपाईँहरूको आगामी दिनहरूको कार्यक्रमहरू अनि विशेष गरी अपाङ्गहरू जो जति छ नि यहाँहरूको सहुलियतको लागि चाहिँ तपाईँले चाहिँ यो सङ्गठनबाट चाहिँ के के चाहिँ गरिरहनु भएको छ?
भाइ एकदमै राम्रो कुरो सोध्नु भयो। आज हाम्रो ब्लक टूका सभापति उहाँ पनि साङ्गे भोटिया आउनु भएको थियो र उहाँसँग आज मात्रै यति राम्रो कुरा भएको छ। उहाँले यो पनि वचन दिनुभएको छ कि मेरोबाट जो हुन्छ हाम्रो यो पयुङ त होइन ब्लक टोकैभरिको दिव्याङ्गहरूलाई चाहिँ म उनीहरूको सहुलियतको लागि म लड्नेछु भनेर चाहिँ उहाँले यत्रो जनताको अगाडि उहाँले वचन चाहिँ दिएर जानुभएको छ।
कालिम्पोङ जिल्लाभरि तपाईँहरूले यस्तो खालको कार्यक्रमहरू चाहिँ कहाँ कहाँ गर्नु हुँदैछ त?
हामीले तपाईँको कालिम्पोङ जिल्लाभरिमा अब जस्तै जलढाका, तोदे, गोरुबथान, है सुरुक समथार, अब यो तपाईँको निमङ, टिस्टा, रम्फू, यो हामी अनि हाम्रो कालिम्पोङ सहरभित्रै हामी त्यहाँ पनि मोटामोटी गरिब बस्छौँ। अब यो सब कुनै कुरो दिने दाता नै हाम्रो एमएलए विधायकज्यू श्रीमान रुदेन सादा लेप्चा हुनुहुन्छ। उहाँलाई हामी हाम्रो जति पनि दिव्याङ्ग दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई चाहिँ हामी आन्तरिक हृदयबाट चाहिँ धन्यवाद चाहिँ दिन्छौँ। केन्द्र सरकार राज्य सरकारबाट पाएको सहुलियत चाहिँ हाम्रोसम्म आइपुगेको छैन र
भन्नुको अर्थ चाहिँ तपाईँको सरकारसँग चाहिँ आन्दोलन हो,
सरकारकोसँग आन्दोलन छ हाम्रो
क्षेत्रीय विधायकसँग चाहिँ होइन।
होइन।
हजुर, स्पष्ट पारिदिनुहोस्।
उहाँले उहाँको क्षमता अनुसार हाम्रो सङ्गठनलाई सहयोग गरिरहनु भएको छ र उहाँ विधायक नहुँदा पनि हामीलाई उहाँले सहयोग चाहिँ गरिरहनु भएकै हो र यसले गर्दाखेरि चाहिँ हामी उहाँलाई चाहिँ एकदमै धन्यवाद दिन चाहिँ आतुर नै बस्छौँ।
अच्छा,
आजको यो हामी दिव्याङ्ग सङ्गठनबाट हामीले लुगाहरू पायौँ, ब्ल्याङ्केट, स्वेटर। अब कतिजना अपाङ्गहरूले अब लाउने लुगाहरू, ट्र्याक सुटहरू, स्वेटरहरू यस्तो पायौँ होइन।
हजुर
कतिवटा सुझावहरू पायौँ, हामीले बुझ्यौँ जान्यौँ होइन।
हजुर
त्यसमा चाहिँ एकदमै मेरो आँखा चाहिँ एकदमै अब म देख्नु सक्दिनँ। हाम्रो गाउँमा अब अहिले सुन्दैछु सरकारले अब कतिवटा सुविधाहरू दिएको रहेछ होइन।
हजुर हजुर हजुर
त्यसमा अब हामीले आज यो सामानहरू पायो। अब कति रासन पानी, अब हाम्रो जो के अरे मन्थली हाम्रो पेन्सन दिन्छ, त्यो अघि भनिहाल्नु भयो यहाँ दाजुहरूले भन्नुभयो, सरहरूले भन्नुभयो 1000 पाउँछ।
हजुर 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 हजुर।
अब त्यसको त हामी अब त्यो 1000 त भनिहाल्नु भयो, हामीले एउटा ग्यास पनि भर्नु हामीलाई पुग्दैन।
अच्छा,
अब हामीले बाहिरबाट अब बाँकी ऋण बाँकी गरेर भए पनि अब जीवन त उयो गर्नै पर्यो होइन, सम्हाल्नै पर्यो। त्यसै कारण जति पनि हामीले पाउने, अपाङ्गहरूले पाउने सहुलियत चाहिँ सरकारबाट पाएको सहुलियत चाहिँ हामीले ठिक तरिकाले हामी पाउन सकौँ भन्ने म यही भन्छु।
के के खाँचो रहेको छ त तपाईँहरूलाई चाहिँ?
खाँचो त अब हेर्नुहोस्, उहाँ ब्लक 3 2 1 मा कतिवटा चामलहरू प्रत्येक महिना बाँडिरहनुहुन्छ।
हजुर हजुर।
हाम्रो जति पनि हेन्डिक्यापहरू छ सरसल्लाहमै आउँदैन। हामीले पनि गएर त्योबाट निकाल्नु भनेको थिएँ है, आउँदैन। तर आज बहिनी आएर, मेरो त बहिनी मेरो बहिनी हो, त्यो बहिनी आएर म जति पनि खोजिदिन्छु आउनु चाहिँ भनेको छ ब्लकमा।
तपाईँहरूले महिनाको कति रुपियाँ पाउनुहुन्छ सरकारबाट?
1000
1000ले के के गर्नुहुन्छ त तपाईँ?
के गर्नु सर, मोदीले ग्यास दिरहेछ, ग्यास भर्दाखेरि 1200-1300 रुपियाँ चलिहाल्छ। त्यो 1000 रुपियाँ त के फेरि जानु पऱ्यो, ल्याउनु पऱ्यो, भर्नु पऱ्यो हो।
हजुर
हामी त उही हो।
यो अब सबैलाई कुनैको अब हामी विकलाङ्गसँगै भनौँ, अब कसैलाई यो त वितरण गर्ने सरकारको एकदम ठुलो तर्कको कुरा हो।
हजुर।
र हामी पनि अब यो पछि यो कान त्यो यो भएको मेरो बहुत साल भयो है। मैले त धेरै कुरो गरेँ, पहिला पनि मैले यो हात खुट्टाको निम्ति आइडेन्टिटी कार्डसम्म बनाउन थिएँ तर सकिनँ, त्यही चाहिँ समस्याले गर्दा। र आजको कार्यक्रममै भनौँ, अब अगाडिको अब छोडिदिउँ है। र आजदेखि उता अब जति पनि यहाँ जति पनि आउनुभएका हाम्रा हुन्छन्, म त एक आफ्नो व्यक्तिगतको लागि मात्रै हेर्दिनँ, सबै समाजको लागि हेर्छु। सबैको भलो नै राखेर कसैको कान, कसैको खुट्टा, कसैको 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 हुने यो सरकारले हेर्ने अथवा देखरेख गर्ने कुनै कुनै दरकार नै त्यो थियो र अहिलेसम्म हुन सकेको छैन। यो के कारणले होला?
सरकारकोबाट कति पाउनुहुन्छ त तपाईँ?
मैले कुनै सहुलियत नै छैन,
सहुलियत पाउनु भएको छैन?
कुनै सहुलियत छैन।
अब गरिदिनुहुन्छ होला दाजुले।
र यो हामीले आइडेन्टिटी कार्ड बनाउनुहुन्छ कि अब स्कुलबाट है, अब अथवा कुनै के गर्नुहुन्छ कि अब उहाँहरूलाई थाहा हुन्छ। र मेरो लागि मात्रै होइन, यहाँ जति पनि आउनेहरूलाई पनि उहाँहरूलाई पनि सबैको लागि नै गर्नु।